आज हामी एकदमै स्वादिलो, एकदमै जुसी, स्मोकी स्मोकी फ्लेभर भएको मोमोको लागि भेजिटेबल मिक्स चिकन किमा बनाउने छौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आजको यो रेसिपी हाम्रो एकदमै स्पेसल छ, किनभने हामीले मोमोको लागि जुन चिकन किमा तयार पार्दैछौँ त्यो भेजिटेबल मिक्स पनि छ, साथै हाम्रो चिकन किमा चाहिँ नै स्मोकी फ्लेभरको पनि हुनेछ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको एकदमै जुसी हाम्रो मोमोको लागि स्टफिङ बनेर तयार भएको छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब हामी एकदमै स्वादिलो र जुसी चिकन मोमोको स्टफिङ बनाउँछौँ। आजको एकदमै जुसी र स्मोकी मोमोको स्टफिङ बनाउनको लागि यहाँ मैले 400 ग्राम बोनलेस स्किन सहित चाहिने मैले चिकन लिएकी छु। आज म हजुरहरूलाई घरमै पुरै प्रोसेस बताउने छु कसरी हामीले यसलाई किमा बनाएर तयार पार्न सक्छौँ। सो यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यसरी स्किन सहित चाहिने चिकन लिँदाखेरि हाम्रो मोमो एकदमै जुसी बनेर तयार हुन्छ। किमालाई स्मोकी फ्लेभर दिनको लागि सबभन्दा पहिला हामीले यसलाई पोल्नुपर्छ। सो यहाँ मैले यस्तो लामो खाले एउटा वुडन स्टिक लिएकी छु। हजुरहरूसँग त्यो यदि आइरनको रड छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। यहाँ अब मैले एउटा एउटामा 4-5वटा जति फिक्स गरिदिँदैछु। साथीहरू, यो स्मोकी फ्लेभर भएको चिकन किमा यति टेस्टी हुन्छ नि कि हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहुन्छ भने हजुरहरूले सधैँ यसरी नै मोमोको लागि किमा बनाउनुहुन्छ। सो यसरी नै हामीले एक एक गरी स्टिकमा सबैलाई एडजस्ट गरिहाल्छौँ। यो एकदमै नयाँ रेसिपी हो, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली यहाँ मैले जम्मै चिकनलाई यसरी वुडन स्टिकमा फिक्स गरिसकेकी छु। अब हामीले यसलाई पोल्नको लागि ग्यासतर्फ लाग्छौँ। चिकन पोल्नको लागि ग्यासमाथि हामीले यस्तो एउटा जाली राख्ने, छैन भने त्यतिकै ग्यासमाथि नै पोल्न सक्नुहुन्छ। यसलाई हामीलाई धेरै कालो कालो हुने गरी पोल्नु छैन, एकातिरबाट 10 सेकेन्ड र अर्कोतिरबाट मात्र 10 सेकेन्ड, टोटल हामीले 20-25 सेकेन्ड मात्रै उलटपुलट गर्दै पोल्नेछौँ। धेरै कालो हुने गरी पोल्नु हुँदैन, हल्का हल्का स्मोकी फ्लेभर मात्र आउने गरी हामीले यसलाई पोल्ने। यहाँ हाम्रो चिकन पोलेर अब एकदम रेडी छ, योभन्दा धेरै हामीले नपोल्ने। अब हामीले जम्मै पोलेको चिकनलाई एउटा प्लेटमा निकालिहाल्छौँ। अब हामीले फेरि पनि ग्यासमा एउटा प्यान राखेर त्यसमा 20-25वटा जति बोक्रा फालेको लहसुन एड गर्छौँ, साथै 8-9वटा जति सानो सानो टुक्रामा काटेको यसरी अदुवा राख्छौँ र यसलाई हामीले हाई फ्लेममा 1-2 मिनटको लागि ड्राई रोस्ट गरिहाल्छौँ, जसले यसको काँचोपना हराउँछ, साथै एकदमै स्मोकी फ्लेभर पनि दिन्छ हाम्रो किमामा। यहाँ अब अदुवा र लहसुन मजाले भुटेर रेडी छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर यसलाई प्यानमै छोडिदिन्छौँ। यति बेला यो लहसुन भुटेको यति मिठो बास्ना आउँदैछ नि साथीहरू, यो चिकनमा जब मिक्स हुन्छ नि साथीहरू, चिकन किमाको स्वाद त एकदमै दुई गुणाले बढाउँछ। सो यहाँ अब चिकन पनि हल्का सेलाइसकेको थियो। अब हामीले के गर्ने भने यसलाई हामीले किमा बनाउनु पर्छ। सो अब हामीले यसलाई सबभन्दा पहिला सानो सानो टुक्रामा यसरी चाकुको सहायताले काटेर तयार पार्छौँ। किमा बनाउनको लागि यहाँ मैले एउटा चपर लिएकी छु। यस्तो चपर त आजभोलि हाम्रो किचनमा इजिली नै अभाइलेबल हुन्छ। यदि हामीसँग यस्तो चपर छैन भने हामीले यसको ठाउँमा मिक्सीको पनि युज गर्न सक्छौँ अथवा हातले नै चाकुको सहायताले किमा बनाएर तयार पार्न सक्छौँ। सो अब हामीले यो चपरमा जम्मै सानो सानो टुक्रामा काटेको चिकनलाई राख्छौँ। अब म यसमा यसरी रफली चप गरेको एउटा ठुलो साइजको प्याज राख्दैछु। यसरी चिकनसँग प्याजलाई चप गर्दाखेरि एकदमै जुसी बनेर तयार हुन्छ हाम्रो चिकन। सो यसरी अब हामीले जम्मै प्याजलाई चिकनमा एड गरिदिन्छौँ र यसलाई बन्द गरेर एकदमै मसिनो हुने गरी हामीले चप गरिहाल्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको हाम्रो यहाँ प्याज र चिकनको किमा बनेर तयार भएको छ। कति मजाले यहाँ मसिनो भएको छ यो। हजुरहरूले यो सेम प्रोसेस मिक्सीको जारमा पनि राखेर पल्स मोडमा 2-3 चोटि चलाएर पनि गर्न सक्नुहुन्छ। सो अब यो किमालाई हामीले एउटा बलमा खन्याइहाल्छौँ। आजको हाम्रो मोमोको लागि बनाएको चिकनको स्टफिङ भेजिटेबल मिक्स हुनेछ। सो भेजिटेबल त परिहाल्यो नि। सो यहाँ मैले यसरी रफली चप गरेको थोरै बन्दा लिएकी छु साथीहरू, त्यसलाई अब हामीले सेम यही चपरमा राखिहाल्छौँ। साथीहरू, यसरी भेजिटेबल मिक्स गर्दाखेरि के हुन्छ भने हाम्रो किमाको क्वान्टिटी पनि बढेर आउँछ, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। साथै म यसमा सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको गाजर पनि एड गर्दैछु। यो सँगसँगै सानो सानो टुक्रामा काटेको दुईवटा हरियो खुर्सानी पनि एड गर्दैछु। हजुरहरूले पिरो आफ्नो हिसाबले कम अथवा बढी गर्न सक्नुहुन्छ।
अब म यसमा थोरै धनियाँको पत्ता पनि एड गर्दैछु। किमा बनाउँदाखेरि यो त नभई नहुने कुरा हो। साथै अब हामीले सुरुमै भुटेर तयार पारेको अदुवा र लहसुन पनि एड गरिहाल्छौँ साथीहरू। अब फेरि पनि हामीले यसलाई बन्द गरेर एकदमै मसिनो हुने गरी चप गरिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो भेजिटेबल किमा पनि बनेर तयार छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति सजिलो बनाउँछ यो चपरले। हामीले सबै सामग्रीहरू एकैचोटिमा यहाँ हामीले चप गरेर तयार पार्न सक्छौँ। सो यो बनाएको भेजिटेबल किमा पनि हामीले चिकन किमामा एड गरिहाल्छौँ। यहाँ हाम्रो भेजिटेबल मिक्स चिकन किमा अब रेडी छ। अब हामीले केही मसलाहरू एड गर्छौँ यसमा। म यसमा राख्दैछु 1 टेबल स्पुन जति धनियाँको पाउडर, साथै म यसमा हाफ टेबल स्पुन जति जिरा पाउडर एड गर्दैछु। यो सँगसँगै म यसमा 1 टिस्पुन जति फ्रेसली क्रस गरेको कालो मरिचको धुलो पनि राख्दैछु। साथीहरू, सकभर हजुरहरूले कोसिस गर्नुहोला ब्ल्याक पेपरलाई फ्रेसली क्रस गरेर राख्नको लागि, एकदमै मिठो स्वाद आउँछ यसले। यो सँगसँगै अब म यसमा राख्दैछु 2 टेबल स्पुन मोमो मसला। अब हामीले यसमा स्वाद अनुसार नुन पनि एड गरिहाल्छौँ। यहाँ हामीले अजिनोमोटोको प्रयोग गरेकी छैन, त्यत्तिकै हाम्रो यो किमा एकदमै स्वादिलो बनेर तयार हुन्छ। साथै मैले यसमा 1 टेबल स्पुन जति काँचो तोरीको तेललाई पनि राखेँ र यो सँगसँगै अब हामीले आधी जति कागतीको रस पनि एड गरिहाल्छौँ यसमा। अब हामीले हातको सहायताले जम्मै किमालाई मिक्स गरिहाल्छौँ साथीहरू। यसरी हातले मिक्स गर्दाखेरि के हुन्छ भने हाम्रो किमा चाहिने मोमोको लागि एकदमै जुसी बनेर तयार हुन्छ। सो अब मैले यसलाई जम्मैलाई हातले एकदमै मजाले प्रेस गर्दै यसलाई मिक्स गरिदिँदैछु। सो फाइनली यहाँ हाम्रो एकदमै टेस्टी, एकदमै जुसी स्मोकी फ्लेभर भएको हाम्रो भेजिटेबल मिक्स मोमोको लागि चिकन किमा बनेर तयार छ। यति बेला साथीहरू यो चिकन किमाको यति मिठो बास्ना आएछ नि साथीहरू, यदि हजुरहरूले यो किमासँग मोमो बनाउनुहुन्छ भने नि हजुरको मोमो त एकदमै स्वादिलो बनेर तयार हुन्छ। यहाँ मैले मोमोलाई स्टिम गर्नको लागि ग्यासमाथि राखिसकेकी छु साथीहरू। म हजुरहरूसँग छिट्टै नै पुरै प्रोसेसको साथ हामीले बिना स्टिमरको मोमो कसरी बनाएर तयार पार्न सक्छौँ भने त्यो पनि एकदमै छिटै नै सेयर गर्नेछु साथीहरू। यो मोमो यति स्वादिलो बनेर तयार भएको थियो नि साथीहरू, हजुरहरूले मैले भनेर एकचोटि यो स्मोकी फ्लेभर मोमो बनाएर पक्कै पनि ट्राई गर्नु। सो साथीहरू, मैले नयाँ तरिकाबाट बनाएको स्मोकी फ्लेभर भएको हाम्रो मोमोको लागि चिकन किमाको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.